सन् 1956मा सुइज नहरमा हस्तक्षेप असफल हुँदा बेलायतको महाशक्तिको ताज खोसियो। अहिलेको परिस्थिति सम्बोधन गर्न अमेरिका चुक्यो भने कोरोनाभाइरसको महामारी उसका लागि अर्को सुइज अभियानका रूपमा चिनिनेछ। आजका दिन अमेरिकी नीति निर्माताले यो तथ्य स्वीकार्नैपर्छ। अन्धभक्त बाहेक बाँकी सबैलाई थाहा छ, कोरोनापछि प्रारम्भिक प्रतिक्रिया देखाउन अमेरिका असफल भएको छ। White House, Department of Homeland Security तथा रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीका गलत कदमले अमेरिकाको क्षमता र आत्मविश्वासको अवमूल्यन भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पका सार्वजनिक अभिव्यक्ति, चाहे राष्ट्रपति कार्यालयबाटै आएका सम्बोधन हुन् वा बिहानै आउने ट्विट हुन्, यसले दुविधा र अस्थिरता फैलाउन सहयोग गरेको छ। यो महामारीले एक्लै अघि बढ्ने ट्रम्पको स्वभाव र वैश्विक मामिलामा वासिङटनको निम्छरो तयारी छर्लङ्ग पारेको छ। पछिल्ला 7 दशकमा विश्वको नेताका रूपमा अमेरिकाको हैसियत पैसा र शक्तिकै आडमा मात्र बनेको होइन। घरेलु सुशासन, बाँकी विश्वका जनताप्रतिको राम्रो व्यवहार र विश्वव्यापी सङ्कटमा सबैलाई संयोजन गर्न सक्ने क्षमता तथा इच्छा शक्तिले यसमा महत्त्वपूर्ण भूमिका खेलेको छ। कोरोना भाइरसको महामारीले अमेरिकी नेतृत्वका यी सबै गुणको परीक्षा लिँदैछ र वासिङ्टन असफल हुँदैछ। वासिङ्टन रोकिएका बेला अमेरिकी गल्तीको फाइदा उठाएर रिक्त रहेको वैश्विक नेतृत्व हासिल गर्ने गरी बेइजिङ तीव्र गतिमा अगाडि बढ्दैछ। उसले आफ्नै प्रणालीको प्रचार गर्ने गरी काम गर्दैछ। अन्य देशलाई अत्यावश्यक सामग्री उपलब्ध गराउने र अन्य सरकारसँग समन्वय गर्ने काम समेत गरेको छ। खासमा यो बेइजिङकै गलत कदमले निम्त्याएको समस्या हो। पहिले उसले महामारी लुकाउन खोज्यो, अहिले यसैले संसारका धेरै ठाउँमा समस्या निम्त्याएको छ। अहिले बेइजिङले बुझेको छ, उसले आफैलाई नेतृत्वदायी देखाउन सक्यो र वासिङटनले त्यस्तो गर्ने इच्छा देखाएन वा असफल भयो भने विश्व राजनीतिमा अमेरिकाको हैसियत परिवर्तन हुन सक्छ। चिनिया राष्ट्रपति सीले बुझेका छन्, विश्वको सेवा गर्दा उदयमान शक्तिको नेतृत्वदायी क्षमता बढ्नेछ। सरकारी संयन्त्रमा सुधार ल्याएर विश्वव्यापी सुशासनबारे नीति निर्मातालाई सोच्न बाध्य गराउन सीले पछिल्ला केही वर्ष खर्चिएका छन्। कोरोना भाइरसको महामारी सिद्धान्तलाई व्यवहारमा उतार्ने राम्रो अवसर हो। मास्क, रेस्पिरेटर, भेन्टिलेटर्स र औषधि जस्ता चीनको बढ्दो राहत सहयोग हेर्नुहोस्। सङ्कटको सुरुवातमा चीनले यी सामग्री किन्यो, उत्पादन गर्यो र सहयोगका रूपमा पनि लियो। अहिले ऊ यी सामग्रीलाई अरूलाई हस्तान्तरण गर्ने अवस्थामा छ। जब इटलीले औषधि उपकरण र सुरक्षा कवचका लागि अपिल गर्दा कुनै पनि युरोपेली देशबाट जवाफ पाएन, तब चीनले 1000 भेन्टिलेटर र 20 लाख मास्क, 1 लाख रेस्पिरेटर, 20,000 थान सुरक्षा पोसाक र 50,000 परीक्षण किट उपलब्ध गराउने सार्वजनिक प्रतिबद्धता जाहेर गर्यो। चीनले इरानमा स्वास्थ्यकर्मीको टोलीसँगै 2,50,000 थान मास्क र सर्बियामा पनि सहयोग गर्यो। त्यसैले त सर्बियाका राष्ट्रपतिले युरोपेली एकतालाई दन्त्यकथा भने। उनले घोषणा नै गरे, कुनै देशले हामीलाई सहयोग गर्न सक्छ भने त्यो चीन मात्रै हो। अलिबाबाका संस्थापक ज्याक माले सहयोग स्वरूप ठूलो सङ्ख्यामा परीक्षण किट तथा मास्क अमेरिका पठाउने घोषणा गरेका छन्। त्यस्तै उनले 54वटा अफ्रिकी देशलाई 1 लाख मास्क र 20,000 परीक्षण किट उपलब्ध गराउने घोषणा गरेका छन्। विभिन्न सामग्री सहयोग गर्न बेइजिङले देखाएको सक्रियताले आजका दिनमा राम्रैसँग स्थापित गर्छ, कोरोना भाइरस विरुद्धको लडाईँमा विश्व जे कुरामा निर्भर छ त्यो चीनमा बन्छ। पहिले चीन सर्जिकल मास्कको रूपमा मुख्य उत्पादक थियो। अहिले युद्धमा जसरी नै चीनले औद्योगिक मोबिलाइजेसन बढाएको छ, उसले विश्वका विभिन्न देशमा पुर्याउन सक्ने गरी 10 गुणाले मास्क उत्पादन बढाएको छ। स्वास्थ्यकर्मीको सुरक्षाका लागि महत्त्वपूर्ण मानिने N95 रेस्पिरेटर्सको झन्डै 50% चीनमा उत्पादन हुन्छ। चीनले आफ्नो देशमा रहेका विदेशी कम्पनीलाई यस्ता रेस्पिरेटर्स उत्पादन गरेर सिधै सरकारलाई बिक्री गर्न बाध्य गराएको छ। कोभिड-19बाट देखिएका अन्य इन्फेक्सनलाई सम्बोधन गर्ने सवालमा एन्टिबायोटिक्सहरू चिन्तित छन्। यसको समाधानका लागि आवश्यक औषधि चीनले उत्पादन गर्छ। अमेरिकाले अन्यत्रका सङ्कटग्रस्त क्षेत्रमा सहयोग गर्ने त परै जाओस्, आफ्नै माग अनुसार पनि उत्पादन गर्न सकेको छैन। महामारीसँग जुझ्न आवश्यक मध्ये अमेरिकी स्ट्राटेजिक नेसनल स्टकपाइल औषधि भण्डारण गर्ने निकायसँग केवल 1% मास्क र रेस्पिरेटर्स तथा झन्डै 10% भेन्टिलेटर मात्रै छ। बाँकी सामग्री या त चीनबाट निर्यात गरेर तयार गर्नुपर्छ वा घरेलु उत्पादन तीव्र गतिमा बढाउनुपर्छ। त्यस्तै अमेरिकी एन्टिबायोटिक्स बजारमा चीनको हिस्सा 95% छ। अर्थात् उत्पादनका लागि आवश्यक धेरै चिज घरेलु रूपमा तयार गर्न सकिँदैन। अमेरिकाले सङ्कटको सुरुमा चीन र अन्य देशलाई सहयोग गर्ने घोषणा गरे पनि अब ऊ त्यसरी सहयोग गर्ने अवस्थामा रहेन। उसको आफ्नै सङ्कट बढेको छ, जबकि बेइजिङले विश्वलाई अत्यावश्यक परेका बेला सहयोग गरिरहेको छ।
दर्शकवृन्द, फरेन अफेयर्सबाट लिएको यो समाचार नेपाली अनुवाद रातो पार्टीले गरेको अंश हामीले जस्ताको तस्तै तपाईँहरूको माझमा प्रस्तुत गर्यौँ।